कहाँ गएर गरेछ कुनि, हामीले त देखेको छैन।
मानहानि
कल्पना नगर्नु क्या, कल्पना गर्न नसक्ने कुरा क्या, कल्पना गर्न सक्दैन क्या।
सबै कुरा हाम्रै अगाडि भइरहेको छ अहिलेसम्म।
यस्तो यस्तो पनि गर्ने हो त, ल यस्तो गर्न पनि सक्छ।
मानहानि मानहानि।
म त
तपाईँलाई दया माया गर्ने मान्छेले मानहानि गर्छ आफ्नो आमालाई?
कुनि।
ओ my God, हेर्नु न, मलाई त कसम होइन, म त केही त्यो उनीहरूको त्यो के अरे अनुहार हेर्नु न कसम, त्यहाँ होइन धुरु हामी भएको भए नि रोएर त्यहाँ कति चाहिँ गर्थ्यो होला क्या, तर उनीहरूलाई कति चाहिँ भएको छैन।
बुहारी त रोथ्यो नि बिचरा,
देख्यो नि अहिले त नतिजा देख्यो होला नि कुन गलत रहेछ भनेर।
बुहारी त रोथ्यो नि बिचरा। त्यो बाबु त अलिकति छोरा मान्छे भएर उसले मुटु दह्रो मन दह्रो गरेको मात्रै हो कि बिचरा।
रोयो नि बिचरा उसलाई। बुहारीलाई त रोयो नि बिचरा, रोयो।
कल गरेर हेर्नु त त्यहाँ कल गरेर कल गर्छु उहाँलाई कि कल गर्दाखेरि नउठाउने भनिसकेपछि ल देख्यो
धन्यवाद दिन्छु भनेर।
कल गर्छु भन्दा नि उठाएन।
होला नि त, देख्यो होला नि त।
उठाएन। उसलाई थाहा भयो कि नानी, उसलाई त थाहा भयो नि त्यहाँ गर्छ भन्ने कुरा।
ल घरमा राखाओ, घरमा राख कहाँसम्म होइन, यस्तो रहेछ क्या, ठिकै छ। आमा शब्दको एउटा उनी गरे क्या, त्यस्तो आइमाईहरूले यस्तो पनि गरे कि आमा भन्ने शब्दहरू पनि सुन्दा पनि अब त कस्तो हो भन्ने जस्तो हुन थाल्यो क्या होइन।
त्यही त।
राम राम राम।
के आमा त्यस्तो नि आमा हुन्छ र नानी, त्यस्तो नि हुन्छ र? आमा भएको भए त छोरा आफूले जन्म दिएको छोरा हो, बुहारी हो, एउटा घर सल्लाह गर्नु, चित्त नबुझेको कुरा एउटा आफ्नो भित्र
मैले भनेको त उसको त हो प्रान्सिका, त्यही त।
बसेर भित्र आफ्नो भित्र हुन्छ नि आफ्नो भित्र परिवारको।
उचालेर हिँडेको छ हेर्नु न त्यहाँ फेरि नाचेको छ यो आमा, मुना आमा किचेको छ, नाचेको छ, उफ्रेको छ, चाक उचाल्दै लाज सरम पनि नहुने, अझ त्यस्तो गरेर यतिसम्म पनि यतिसम्म पनि गर्ने होइन।
एलोन बोल्छ, बोल्न देऊ।
त्यही
लास्टसम्म पनि छैन, इज्जत भएको भए, लास्टसम्म भएको भए
मैले भन्नु पर्दा नि
अब देख्यो क्या, अब
घर परिवार
मेरो सिङ्गल आमा, ओहो तिमी महान छौ आमा, यी यत्रो भुत्राको महान रानीहरू
मलाई चाहिँ नि सबैभन्दा नबुझेको कुरा चाहिँ नि के हो भने होइन, हामी सबै यहाँ आमा नै छौँ, कोही पनि होइन यहाँ हामी छोराछोरी नहुने, छोराछोरीको मुख नदेख्ने हामी कोही पनि आमा छौँ न। सबै हाम्रो छोराछोरी छ, हामी सबै आमा हौँ। आमालाई छोराछोरीप्रति कस्तो लगाउ हुन्छ, के हुन्छ, हामीलाई सबै ज्ञान छ। हामी आमाको खिलाफ के हो भनेदेखि यो आयुस बाबुले गर्नु चाहिँ गल्ती के गर्यो लु? मैले सबै मिलेर मग्नी गरेर सबै थोक उहाँहरूले नै गरिदिनु भएको हो होइन। अनि सबै फ्यामिली नै गएर हजुरआमादेखि लिएर मामा सबै गएर उहाँहरूले नै मागेर परिवार फ्यामिलीको सल्लाहले उनीहरूले इङ्गेज गरेको केटी हो होइन भनेदेखि अनि के चाहिँ गल्ती गर्यो मान्छेमा?
सबै गएको त हो नि उहाँ दुबईमा सबै गएको, सबै गएर त्यही त।
अब हाम्रो धर्म कल्चर नमिलेपछि बानी बेहोरा तलमाथि सबैको हुन्छ। त्यो कुरालाई बुहारीले पनि सुधारेर म सुध्रिन्छु हुन्, राम्रो कोसिस गर्छु गरिराखेको छ
पहिल्यै थाहा थिएन र नानी, पहिल्यै थाहा थिएन तिनीहरूलाई। म त रिस उठेछ मलाई त आज।
भनेदेखि त्यस्तो साह्रो अपराध, त्यस्तो साह्रो नराम्रो कुरा के गर्यो? कहिले आमालाई केही त्यस्तो नराम्रो भनेको, कहिले आमाको बारे ऊ बाबु त उहाँ उसमै नआएको, लाइफमा आएको नआएको कति महिना भइसक्यो होइन। कहिले पनि उसले आमाको खिलाफ भनेको छैन दुईजनाले नै। अनि हामीले सुनेर आइराखेको छौँ अहिलेसम्म भनेदेखि उनीहरूले गलत बोलेको, गलत आमालाई गर्यो भने हामी पनि त उनीहरूको खिलाफ जानु सक्छौँ नि त। तर हामीले उनीहरूले गलत गरेको देखेकै छैन भनेदेखि होइन, हामी त सहीको साथ दिने मान्छे हौँ। अनि अर्को कुरा अनि यो अचम्मै लागेको चाहिँ मलाई, हामी आमा हो, आफ्नो छोराछोरीको लागि हामी जे गर्नु पनि तयारी हुन्छौँ छोराछोरीको लागि भनेदेखि त उनीहरूले त गल्ती त केही पनि गरेको छैन। एउटा 22 वर्षको उमेरको केटाले आफ्नो तरिकाले आफ्नो आमालाई दुःख नदिकन होइन, आफ्नो आमालाई उसले कता कता 25, 30, 40 वर्ष पुगेर चाहिँ ऊ चाहिँ कता कता सक्सेसफुल मान्छे भएर आमा उहाँ गिटी कुटेर दुःख पाएर बसिराखेर नहेरेको भए पनि लो त्यसमा पनि क्वेसन मार्क आउँछ। अब आमा आफै सक्षम हुनुहुन्छ, आफै कति राम्ररी गरी खाइराखेको छ, खुसी छ ऊ।
भनेदेखि छोराको खुसीमा खुसी हुनुपर्छ। हामी साँचो आमा हो भने हामी होइन, छोरा आफ्नो छोराछोरीको प्रगतिमा हामी खुसी हुनुपर्छ। चाहे उसले हामीलाई हेरोस् नहेरोस्, तर उनीहरूको खुसीमा हामी रमाउनु सिक्नुपर्छ। खुसी हुन्छ, म चाहिँ हुन्छु है, मेरो आफ्नो कुरा गरेको होइन।
खुसी देख्ने भए यस्तो गर्थ्यो नानी, उसले खुसी देख्ने भए यस्तो गर्थ्यो।
छोराछोरीको प्रगतिमा म त त्यत्रो
बाबुले भर्खरै बिचरा उहाँ फिल्ममा साइन गरेछ, मेरो छोराले राम्रो काम गरेछ है भनेर एउटा मनमा लाग्न पर्दैन। अहिले ऊ त्यसो डामाडोल गर्न त यस्तो आइसकेको कुरा।
कति कति खुसी हुन्छ उसको त्यो आफ्नो छोराको सानो सानो कुरामा कति खुसी। के हामी त यी आयुस बाबु आयुस बाबु भनेर हामी यत्तिकै मरिमेट्छौँ नि त। कसको छोरा भन्दा नानु सिंहको छोरा, हाम्रो छोरा त होइन नि। भोलि
होइन
त्यही त
परेको खण्डमा नि भोलि नानु सिंह बहिनी केही भएर दुख पीडा समय भनेको कसले देख्नु सक्छ? भोलि जे पनि हुनु, अहिले जस्तो छ त्यस्तै हुनु समय त जतिखेर पनि बदलिनु सक्छ होइन। भनेदेखि भोलिको दिनमा उसलाई साह्रो गाह्रो पर्दाखेरि हेर्ने त त्यही छोरा हो होइन। हामीले त हामी बाबु नानी भनेर यत्तिकै गर्छौँ, उसले त हामीलाई हेर्ने कर छैन, उसले हामीलाई चिन्दैन पनि होइन।
हो नि,
तर हामी त यति दिलदेखि माया गर्छौँ, उसको भलाइ चाहन्छौँ भनेदेखि उसले राम्रो गर्दा ऊ जे गर्दा पनि नाम सुबास कसको चल्छ त?
त्यही त,
नानु सिंहको चल्छ। कसको छोरा? नानु सिंहको छोरा। हाम्रो त नाम आउँदैन नि त्यहाँ त होइन। हामी त त्यत्तिकै उसलाई निस्वार्थ माया गर्ने, उसको भलो चाहने आमाहरू मात्रै पो हो त होइन।
त्यही
हामी त शुभचिन्तक मात्रै हो,
हो,
हो नि,
हामीले पाउनु
त्यही त
हो नि।
खानु केही छैन होइन, हामीले केही पाउनु खानु छैन। त्यत्तिकै हाम्रो चोखो मनले हाम्रो एउटा टुहुरा केटा भनेर माया गरेर हामीले त उसको भलो चाहेको मात्रै हो, हामीले त पाउनु केही छैन। जे राम्रो हुन्छ जे हुन्छ नानु सिंहको छोराको हुन्छ, हाम्रो त होइन होइन।
हो नि।
भनेदेखि यस्तो काम चाहिँ नगरिदिएको भए हुन्थ्यो। आजको यो कुराले चाहिँ एकदमै धेरै चित्त दुखेको छ, किनभने होइन हामी आमा हो, आमा हो होइन,
त्यो आमा दुःख पाएको त छोराले देख्न सक्दैन नि नानी।
आमा हो। हामी आमा भइसकेपछि
सबै चिनेको नि त आयुषले गर्दा त चिन्या हो नि आमा भनेर पनि त होइन, यत्रो उसमा पनि त।
अनि अनि हामी आमा भइसकेपछि हामी यो खालको व्यवहारले चाहिँ हामी सबै आमामा अलिकति प्रश्न चिन्ह हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ।
यस्तो चाहिँ नभएको भए हुन्थ्यो। यो कुराले चाहिँ धेरै नै मन आज भारी भएको छ होइन। हामी को हो को, हामी कुनै रगतको रिस्ता छैन, हामीसँग केही छैन, तर हाम्रो मन यति भारी भएको छ भने उहाँलाई चाहिँ के कुरामा यति साह्रो मन दुखाइ भएको हो त्यो भगवान् जानोस् होइन, हामी जान्दैनौँ। तर यो जुन कुरा आज भयो यो चाहिँ नहुनु पर्थ्यो है। मेरो चाहिँ आफ्नो सोचाइ है यो
नआउनु पर्थ्यो भन्ने मात्रै हामी चाहिँ
हाम्रो त्यति नै नहुनु पर्थ्यो। यो चाहिँ ठिक होइन, यो सही होइन, आमाहरूको लागि एउटा यो सही होइन। मेरो चाहिँ
होइन नानी, यदि बाबुको गल्ती भयो भने घर परिवारमा सल्लाह हुन्छ के, भित्र बसेर
आफ्नो उसमा भन्नुपर्दा
सल्लाह हुन्छ।
सल्लाह हुन्छ के, भित्र गएर सम्झाउन सकिन्छ कि आफ्नो छोरालाई रोएर हुन्छ कि राम्रो रोएर हुन्छ कि हाँसेर हुन्छ कि, भित्र आफ्नो छोरालाई आफ्नो बुहारीलाई भित्र राखेर सम्झाउन सक्ने आमा खुबी हुनुपर्छ कि आमा।
अनि
त्यस्तो गरेको भए त
अनि
यस्तो हो दिदी,
आमा सुन्नु न, त्यस्तो गरेको भए त हामीहरू यत्रो यत्रो मान्छेहरूले चाहिँ सब के अरे ए आमा त आमा रहेछ, साँच्चै हो रहेछ, ए भाइको नि गल्ती रहेछ, भाइ बुहारीको पनि गल्ती रहेछ, बिचरा हो रहेछ भन्ने त्यसले जनाएको भइहाल्थ्यो नि क्या।
कोही केही
सही मान्छेले कहिले पनि त्यसो गर्छ र? सही मान्छेले त्यसलाई त जलेस भयो। अब भाइहरू अगाडि बढे, यत्रो सानो उमेर यत्रो प्रगति गर्यो, अब छोराको आँखा लाउनु परेन, अब आँखा लाउनु पर्यो, त्यो आधी सम्पत्ति आफूले पाउँछु कि, त्यो आधी आफूले पाउँछु कि होइन, के अरे छोरा छोरा छोरी के अरे छोरी मतलब बुहारी छोरी जस्तै त हो नि होइन र भन्नु न। छोरा बुहारी अब घर फ्यामिली त्यस्तो ए चाहिएको भए त उसलाई ऊ एक्लै संसारमा रमाएर ए पुण्य गरेर आफ्नो मन लाग्दी गरेर ए कसैको मतलब छैन भनेर चाकु उचाल्दै उफ्रिँदै हिँडेको मान्छेले अनि त्यत्रो सानो बच्चाले त्यत्रो प्रगति गरेर संसार सारा मान्छेहरूले त्यो ओहो अब अलिअलि त रिस डाहा गर्ने त मान्छे भइहाल्छ नि होइन, जिन्दगीमा नहुनु त कुरै छैन। अनि तिनीहरूले गरे ऊ भए पो ल भन्नु भने के कहाँ अब त्यत्रो घरहरू आँखा लाग्नु परेन, चाहिएन, अनि त्यो आदि लिनु परेन, त्यसो गरेदेखि त पाउँछ नि
अब
आदि लिनु त आफ्नो
त, जुत्ता हालेर टक्क गऱ्यो भने अरू केही नपाए।
म चाहिँ त्यो ठाउँमा हुनु हो भने जुन बहिनी नानु सिंह बहिनीको ठाउँमा हुने हो नि, मेरो सिना यति चौडा हुन्थ्यो कि मेरो छोराले यो उमेरमा यस्तो कुरा गर्दाखेरि म यति खुसी हुन्थेँ होइन। चाहे उसले हेरोस् चाहे नहेरोस्, चाहे चिनोस् चाहे नचिनोस्, जन्माएर त्यत्रो उसलाई काबिल बनाएर अहिले त्यो ठाउँमा ऊ हुँदाखेरि म त त्यत्तिकै खुसीले म चाहिँ गदगद हुन्थेँ होइन। अब अहिले म त केही देख्दिनँ जान्दिनँ होइन। मैले अहिले देख्दा जतिसम्म मैले अहिले हेरेर ल्याएको देख्दाखेरि चाहिँ उहाँको चाहिँ पाठ पाठ आउँछ छोराछोरी छोराको खिलाफ। अब हरेक उसमा छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर उहाँको अहिलेसम्म आइरहेको छ। हामीले ब्रोडकास्टहरू पनि हेरिरहेको छौँ।
त्यही त।
टिकटकमा पनि हरेक शब्दमा छोरालाई बुहारीले घोचिरहेको हुन्छ। उहाँको बुहारी हो, कहिले बुहारीले बुहारी भनेको सुनिँदैन, थर्ड पर्सन भनेर नेम टेक दिनुभएको छ होइन। अहिलेसम्म बुहारी भनेर उच्चारण कहिले उहाँले त्यो शब्द मुखमा लिनै भएको छैन होइन। अनि यति साह्रो अपराध चाहिँ के गर्यो अब बुहारीले, उनीहरूलाई थाहा होला होइन।
छैन छैन।
तर हामीले जुन अहिले यहाँ देख्दाखेरि चाहिँ त्यस्तो केही देखेको छौँ, तर उहाँको पाठ पाठ आइरहेको छ, हरेक कुरामा छोराको बारेमा ऊ आइरहेको छ। तर मैले सुन्दाखेरि चाहिँ मैले त्यो छोराले चाहिँ कहिले पनि आमाको खिलाफ बोलेको सुने आउनु लाइफै त आउँदैन, के खिलाफ बोल्नु र होइन। बुहारी आउँछ, बुहारीले एक शब्द सासूको बारेमा बोलेको सुनेको छुइनँ कि मैले कुनै पाठ छुटाएँ कि मैले चाहिँ सुनेको छुइनँ त्यस्तो। यदि छोरा बुहारीले आमाको बारेमा कुनै नराम्रो बोलेको, कुनै त्यस्तो आमाको खिलाफ गयो भने त हामी पनि आमा हो, हामी पनि छोड्दैनौँ उनीहरूलाई होइन। तर हामीले त्यस्तो केही सुनेको छैन होइन, केही सुनेको छैन।
हो नि,
र जुन आज भयो यो कुराले चाहिँ एकदमै मन भारी भएको छ। मलाई मात्रै त्यस्तो भयो कि सारा आमाहरूलाई त्यस्तो भयो, त्यो त आफ्नो आफ्नो
सारा
सबैलाई त्यही हो नि,
मनको
आमाहरूलाई भयो,
सुन्नु,
कुरा हो होइन।
सारा आमाहरूलाई
सारा आमाले भएको हो। यता सुन्नु, पहिला बाबुले आफ्नो आमालाई यति तारिफ गर्थ्यो कि मेरो मम्मीले हजुरआमा हजुरबा हाम्रो मामा हामी सबैलाई मेरो मम्मीले पढाएको भनेर यति तारिफ गर्थ्यो पहिला।
यो चाहिँ
अनि फोटो त्यो पुलिस भएको फोटो पनि
दुःख गरेको भनेर त्यही आमाको तारिफ गर्यो के अरे पब्लिकमा भनेर अहिले आमाले इनाम दिनुभएको नि त।
अहिले इनाम पायो नि बाबुले, ऊ गजबले इनाम पाएन त नि, तारिफ यति तारिफ गर्थ्यो कि बाबुले पहिला। अहिले ऊ इनाम पाइहाल्यो त आमाको, ठुलो इनाम पायो त आमाको बिचरा।
यसो चाहिँ गर्नुपर्छ बहिनीले।
छोराले मेरो ठुलो तारिफ गर्यो, मैले यति पुरस्कार त दिनुपर्छ मेरो छोरालाई भन्ने भयो।
यो
त्यही त
मेरो विचारमा चाहिँ एकदमै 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 यो
त्यही हो।
गर्ने कुनै
नगर्नुपर्छ बहिनीले। यो चाहिँ
कहिले पनि नराम्रो बोलेको छैन, भनेको छैन त्यो छोरा बुहारीले कहिले पनि तिनीहरूको लागि। बरु ऊ बोल्दै बोल्दैन के, बोल्दै बोल्दैन, बरु ऊ लाइफमै आएन, बोल्दै बोलेन। अनि कहाँबाट उसलाई गाली गर्यो, बेइज्जत कहाँ गाली बेइज्जत गर्यो।
त्यही त।
पहिलो कुरा आफ्नो छोरालाई दुनियाँले गर्भमा तुइनु हुनुभन्दा नहुनु जाति भनेर शङ्खा बजाएर पशुपतिमा जलाउँदासम्म त्यस्तो खालको आमाकैबाट त्यस्तो त्यस्तो कुराहरू पनि बाबुले सहनु पर्यो होइन। यो कुरामा पनि मलाई त साह्रै चित्त, म त साह्रै रुएँ के, आफ्नो जिती जाग्ती छोरालाई शङ्खा बजाएर पशुपतिमा जलाउँदा फुलको माला लगाइदिँदा त्यतिखेर मलाई साह्रै चित्त दुख्यो। कसको कारणले गर्दा, आफ्नै आमाको कारणले त्यो त्यस्तो त्यस्तोसम्म भयो होइन। मलाई चाहिँ
अझै पनि पुगेन, अझै पनि पुगेन, अझै पुगेन, नपुगेर थपथप हुँदैछ, अझै पुगेन के, अझ उसको ढोका अझै नपुगे रहेछ भन्न पर्यो नि।
म पनि आमा हो, म पनि सिङ्गल आमा हो होइन। मलाई चाहिँ छोरालाई यस्तो गरेको चाहिँ एकदमै ठिक लागेन होइन, एकदमै ठिक लागेन एकदमै। जुन यो आजको त्यो हेरेपछि मलाई एकदमै मेरो मन भारी भएको छ, एकदम चित्त दुखेको छ। हाम्रो त कुनै ब्लडको रिलेसन छैन, केही छैन, हामीले त निस्वार्थ माया गरेको मात्रै हो। छोरा उहाँकै हो होइन, भोलि गएर जति राम्रो गरे पनि उहाँकै हो, उहाँले जे गरे पनि उहाँकै हो, हाम्रो त माया मात्रै हो होइन, केही पनि होइन।
हो नि।
तर यो सही भएन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, एक न एक दिन सत्यको जित भएको देख्न पाइयोस्, देख्न पाइन्छ। अब चाहिँ देख्न पाइन्छ।
सत्यको चाहिँ जित हुनै पर्छ होइन, यदि भगवान छ भने।
जित हुनै पर्छ, जित भएको देख्न पाइन्छ।
पाउन पाइन्छ।
हामी पनि यहीँ छौँ।
Hello hello,
hello sir.
hello, नमस्ते नमस्ते
नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते भाइ, छोरा
के भएको हो यो, के भएको हो? साह्रै गाह्रो दुःख लाग्दो खबर पो सुनिन्छ त हौ।
अचम्मै अचम्मै, यो त
यो त
भन्दा पनि
पहिलो पटक होला यस्तो नेपालमा यस्तो भएको।
यस्तो एउटा यो अघि मैले भिडियो हेरेँ, अघि भर्खर हेरेँ है भिडियो चाहिँ।
हजुर।
म चाहिँ मलेसियामा छु, घर त उता इटरी हो मेरो पनि। अनि रेखा दिदीहरूसँग नि बोल्दैछु, अनि यता लामा दाईहरूसँग सबैसँग, टेङजिङ दाईहरूसँग सबै बोलिरहेको छु नि म। बोल्न त सबैसँग, हजुरसँग मात्र नबोलेको, म बोलेको छुइनँ।
हजुर हजुर भाइ, अनि
पहिलोचोटि हो हजुर।
हजुर हजुर।
के भला राम्रो लाग्ने, उता दाईहरूले सबैले हालिरहेको थियो भला गरौँ, अनि उता सबै हेरेँ, आरबिटी दाईहरूकोदेखि पनि हेरेँ, अनि उतादेखि पनि हेरेँ, राम्रो लाग्यो। अलिकति कस्तो कस्तो क्या दुःख लाग्दो रहेछ क्या त्यो। अरू बेला खुसी अलिकति मनमा अलिकति फिल के हुँदा राम्रो खुसी हुन्थ्यो भने आज चाहिँ अनौठो क्या। अरू बेला त आरबिटी दाई पनि अस्ति काठमाडौँ जाँदा पनि राम्रो थियो, अनि पछि पनि राम्रो। आरबिटी दाईले पनि हालिरहेको छु। आरबिटी दाईसँग त म प्रायः जस्तो उयसमा भइरहेको छु हामीहरू, अनि त्यतादेखि पनि हेर्छु, अनि यता पनि हेर्छु क्या, दुइटादेखि हेर्छु। अनि अलिकति नराम्रो, अलिकति कस्तो फिल क्या, नमिठो खालको।
तितो खालको छ, तितो।
एउटा आमाले गरेर एउटा छोराको खुसीमा एउटा आमा त एउटा छोराले प्रगति गर्दैछ नि, एउटा आमा त खुसी भएर एउटा ठुलो मन गरेर बस्नुपर्ने हो नि।
हो नि, त्यही त।
नेपालको यो पहिलो घटना होला जस्तो लाग्यो कि मलाई।
यो अन्त अचम्म लाग्छ क्या, अब केस लाग्नु अरे, के लाग्नु अरे, यो त कस्तो खालको हो यो त, अचम्म लाग्यो त।
हो।
यस्तो पनि हुन्छ र नेपालमा?
यसैले त भनिन्छ त नेपालको कानुन दैवले जानुन् भनेको कारण यही त हो त।
एउटा म हेर्नु है, म अब घर म एउटा घर छोडेर हिँडेको 7 वर्ष भइसक्यो। म इन्डिया बसेँ, इन्डियादेखि बुढीहरू अलिक काठमाडौँमा छ, घर छोडेर काठमाडौँ बसेँ। मेरो बच्चा जन्मेको
बाबुलाई आयो भनेछ त।
मेरो बच्चा जन्मेको आज मेरो बच्चा जन्मेको भनेपछि आज राति
ऊ आयुजेली सबै जाम उता भनेछ।
आज राति मेरो बच्चा जन्मेको, भोलिपल्ट म विदेश हिँड्नु परेको थियो। म 7 वर्ष भइसक्यो।
के भनेछ अरे दिदी?
बाबु आछ र?
म हेर्छु हेर्छु।
हजुर हजुर भाइ, भन्नु न।
हेर्नु त दिदी।
आयुस आछ।
ए लु लु, जाम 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 दिदी, जाम जाम।
बाबु आएर जाम है नानी, जाम।
त्यो कसरी अलिकति प्रेजेन्टेबल बनाउने भन्ने कुरा चाहिँ अब आफूलाई आफूले नै सोच्ने हो है।